बाइबलको एउटा मुख्य विषयवस्तु छ मुक्तिका लागि परमेश्वरको योजना। बाइबलमा एउटा मुख्य नायक हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। बाइबलमा एउटा खलनायक छ दियाबलस अर्थात् शैतान। बाइबलमा एउटा साझा उद्देश्य छ परमेश्वरको महिमा। जब एउटा नयाँ विश्वासीले बाइबलको मुख्य कथालाई बुझ्छ तब यसले तिनीहरूलाई अझ राम्रोसँग बाइबललाई बुझ्न सहायता गर्दछ। यो पाठमा म तपाईलाई बाइबलसँग जोडिएको 5 मुख्य सत्यताहरू दिएर यो मुख्य कथा के हो भन्ने विषयमा बाँड्न चाहन्छु र ती प्रत्येकलाई म व्याख्या पनि गर्नेछु। यी प्रत्येक सत्यताहरूद्वारा भएर जाँदा यी सत्यताहरूलाई उजागर गर्ने मुख्य बाइबलका खण्डहरू तपाईले मनन गरेको र याद गरेको म चाहन्छु। पहिलो 3 मुख्य सत्यताहरू उत्पत्ति भनिने बाइबलको पहिलो पुस्तकमा नै पाउन सकिन्छ। उत्पत्ति भन्ने शब्दले हिब्रू भाषामा सामान्य रूपमा सुरुवात भन्ने अर्थ दिन्छ, किनभने यसरी परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुराको यो सुरुवात पहिलो पुरुष र स्त्री आदम र हब्बाको सृष्टि, अदनको बगैँचामा मानिसको पहिलो पाप र मानिसको लागि मुक्तिदाताको बारेमा परमेश्वरको पहिलो प्रतिज्ञा उत्पत्तिको पुस्तकले केही स्पष्ट विवरणमा व्याख्या गर्दछ। हाम्रो पहिलो मुख्य सत्यतासँगै सुरु गरौँ। 1. परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। उत्पत्ति 1:26-30 हामी पढ्छौं,
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमा घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाऊ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई बसमा पार अनि समुद्रका माछामाथि, आकाशका पंक्षीमाथि र पृथ्वीमा चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। अनि परमेश्वरले भन्नुभयो, हेर, मैले सारा पृथ्वीको सतहमाथिको हरेक बिउ लाग्ने सागपात र हरेक रुख जसमा बिउ लाग्ने फल हुन्छ तिमीहरूलाई दिएको छु। यो तिमीहरूका निम्ति आहार हुनेछ। अनि पृथ्वीको हरेक पशुलाई, आकाशको हरेक पंक्षीलाई र पृथ्वीमा घस्रने हरेक जन्तुलाई जसमा प्राण छ मैले आहारका निम्ति हरेक हरियो सागपात दिएको छु। तब त्यस्तै भयो।
तपाई परमेश्वरको स्वरूपमा उहाँको जीवन, प्रेम र उद्देश्य बाँडचुट गर्न बनाइनु भएको छ। तपाई उहाँको लागि असीमित र मूल्यवान हुनुहुन्छ। परमेश्वरले कुनै पनि कुरा कमसल बनाउनु भएन। उहाँले बनाउनु भएको सबै कुरा सिद्ध छ। उहाँले तपाईलाई अद्वितीय बनाउनु भयो, बोट बिरुवा र जनावर जस्तो होइन। परमेश्वरले मानिसलाई उहाँकै स्वरूप र समानतामा बनाउनु भयो। आत्मिक र नैतिक प्राणी दुवै हुन बनाउनु भयो। बोट बिरुवासँग शरीर मात्र हुन्छ, तर प्राण र आत्मा हुँदैन। जनावरसँग शरीर र थोरै आधारभूत प्राण मात्र हुन्छ। तथापि मानिस शरीर, प्राण र आत्मासँगै बनाइएको छ। मानिसको प्राण अति जटिल छ र यसका 5 भागहरू छन्: मन, विवेक, स्वसचेतना, भावना र स्वतन्त्र इच्छा। मानिसको शरीरले उसको वरिपरि भएको संसारको सचेतना गराउँदछ, संसारप्रति सचेतना। मानिसको प्राणले उसलाई ऊ भित्र भएको संसारको सचेतना गराउँदछ, आफूप्रति सचेतना। मानिसको आत्माले उसलाई ऊ भन्दा माथि भएको संसारको सचेतना गराउँदछ, परमेश्वरप्रति सचेतना। जनावरहरूले कहिले प्रार्थना गर्दैनन्, परमेश्वरलाई खोज्दैनन्, आराधना गर्दैनन्, किनभने तिनीहरूसँग आत्मा छैन। मानिसमा भएको उसको आत्माले बोल्ने क्षमता र सही तरिकाको हिँडाइले उसलाई एउटा चलाख जनावर भन्दा पनि बढी बनाउँदछ। मानिसको प्राण अलग गर्न नसकिने तरिकाले आत्मासँग जोडिएको हुनाले पुरै संसार भन्दा पनि मूल्यवान बनाउँदै यसले मानिसको प्राणलाई प्रतिष्ठामा ल्याउँदछ। जनावरको प्राण नष्ट हुनेछ, तर मानिसको प्राण जो उसको आत्मासँग अनन्त रूपले जोडिएको छ सदाको लागि जीवित रहन्छ, जुन अन्तरहित, समयरहित र मितिरहित छ। जुन अन्तरहित, समयरहित र मितिरहित छ। एउटा पुरुष वा स्त्रीको मान्यता सबै संसार भन्दा पनि बढी हुन्छ, किनभने मानिस आफ्नो आत्माद्वारा परमेश्वरलाई चिन्न, आराधना गर्न र आनन्द लिन सक्छ। तपाई अद्भुत रीतिले बनाइनु भएको छ र एकमात्र प्रकारको हुनुहुन्छ। दाउदले भजन संग्रह 139:13-14 भन्छन्,
किनभने तपाईले मेरो अन्तस्करणलाई आफ्नो अधिकारमा लिनुभएको छ, मेरी आमाको गर्भमा तपाईले मलाई ढाक्नु भएको छ। म तपाईको प्रशंसा गर्नेछु, किनभने म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु।
तपाई जन्मनुभन्दा अघि तपाई परमेश्वरको मनमा अस्तित्वमा हुनुहुन्थ्यो। तपाईलाई परमेश्वरले दिने मान्यता उच्च अभिभावकहरूबाटको विशेष जीवनमा भर पर्दैन। परमेश्वरको अगाडि तपाईको मान्यता तपाईको धन, छालाको रङ, बौद्धिकता वा शिक्षाद्वारा नापिन्न। तपाई मूल्यवान हुनुहुन्छ, किनभने बाइबलले भन्दछ तपाई परमेश्वरको कारिगरी हुनुहुन्छ। एफिसी 2:10। दाउद जसले प्रायजसो भजन संग्रहहरू लेखे, कसरी परमेश्वरले मानव प्राणीलाई बनाउनु भयो भन्ने कुराद्वारा आश्चर्यचकित भए। उनले पवित्र आत्माको प्रेरणाद्वारा भजन संग्रह 8:5 लेखे,
किनकि तपाईले उसलाई स्वर्गदूतहरूभन्दा केही कम बनाउनुभयो र उसलाई महिमा र आदरको मुकुट पहिराउनुभयो।
परमेश्वरको लागि प्रयोग गरिएको वास्तविक हिब्रू शब्द एलोहिम हो। त्यही शब्द उत्पत्ति 1:1 परमेश्वरको लागि प्रयोग गरिएको छ। फेरि भजन संग्रह 8:6 उनी लेख्छन्,
तपाईले उसलाई तपाईका हातका कामहरूमाथि प्रभुत्व राख्ने तुल्याउनुभयो। तपाईले सबै कुराहरू उसका पाउमुनि राख्नुभयो।